तीनधारे स्थित राजबाडीमा सुस्वास्थ्य केन्द्र आजसम्म किरायको भवनमा सञ्चालन हुँदै आइरहेको थिए भने अब यहाँ जीटीएको पहलबाट सुस्वास्थ्य केन्द्रको भवन निर्माण हुने भएको छ। उक्त सुस्वास्थ्य केन्द्रको शिलान्यास तीनधारे मानदी समष्टिको सभासद नवराज छेत्रीको बाहुलीबाट गरिएको छ। उक्त शिलान्यास कार्यक्रमको अध्यक्षता राजबाडी जनसेवा सङ्घको सभापति महेन्द्र तामाङले गरेका थिए। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा खरसाङ इन्जिनियरिङ विभागका एई रिवाज बसेल, सुप्रेम छेत्री, सूर्यनारायण प्रधान, पञ्चायत सदस्य दावा दोर्जे लामा लगायत स्वास्थ्य कर्मीहरू, आशाकर्मीहरू र आँगनबाडीका सदस्यहरू उपस्थित रहेका थिए।
म राजबाडी जनसेवा सङ्घका सभापति महेन्द्र तामाङ र विशेष आज 17 तारिक जनवरी 2026 को दिन र यो राजबाडी स्थित यो जग्गामा र विशेष यहाँ आज हामी यसरी जमघट भएका छौँ। सङ्घका संरक्षक महोदय राजनारायण प्रधान लगायत म सभापति अनि हाम्रा एक्जिक्युटिभ बडीका मेम्बर अनि दावा दोर्जे लामा पञ्चायत सदस्य लगायत हाम्रो एक्जिक्युटिभ मेम्बर्स हाम्रा सुप्रेम भाइ, हाम्रा तामाङ। विशेष भन्नुपर्ने के छ रहेछ भनेदेखिको आज जुन चाहिँ कार्य शिलान्यास भयो त्यसमा हामीले सक्दो आफ्नो बलबुता गरेर सहयोग कार्य गरेर हामीले जति पनि यो स्वास्थ्य सेन्टर ल्याउन सक्यौँ र यसमा विशेष हामी गाउँको पक्षबाट विशेष हाम्रा तीनधारे मानदी समष्टिका सभासद श्री नवराज छेत्रीज्यूलाई विशेष हामी धन्यवाद दिन चाहन्छौँ। अर्का हाम्रा जिटिए प्रमुख श्रीमान अनित थापाज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ राजबाडीवासीको पक्षबाट, तीनधारे राजबाडीवासीको पक्षबाट। विशेष यो स्वास्थ्य केन्द्र यहाँ ल्याइदिनुमा उहाँले जुन स्वीकृति प्रदान गर्नुभयो त्यसको निम्ति हामी उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ र विशेष धन्यवाद दिन चाहन्छौँ यहाँ इन्जिनियर डिपार्टमेन्टका विभागीय जति पनि अभियन्ताहरू हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। अनि स्वास्थ्य केन्द्रका बिएमएच सुकुना अनि यहाँ तीनधारे राजबाडी स्वास्थ्य केन्द्रका प्रतिनिधिहरू प्रत्येकलाई, कर्मचारीवर्ग अनि आइसिडिएस लगायत आशा कर्मीहरू प्रत्येकलाई नै राजबाडी जनसेवा सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद।